हेलो एन्ड नमस्ते, तपाईलाई होली स्टोर क्रिजामा स्वागत छ। म लोकेश। आज फेरि तपाईको अगाडि कस्तो मजाको नथिङको अर्को नयाँ फोन लिएर आएको छु। नथिङ वास्तव मेरो हातमा केही पनि छैन, तर आज म तपाईको अगाडि नथिङको CMF phone 2 Pro लिएर आएको छु। परिसक्यो नि त मेरो हातमा, अघिसम्म नथिङ थियो भने अब मेरो हातमा तपाईँले फोन 2 Pro देख्न सक्नुहुन्छ। अब यो फोन हेर्दाखेरि बट्टाको प्याकेजिङ नै बेग्लै स्ट्यान्डर्ड लेभलको तपाईँले पाउनुहुन्छ। अब आउँ यो बट्टाभित्र कसरी यो फोन आएको छ यसलाई हेरौँ। र सिम्पल एउटा हामीसँग एउटा सिल छ, यसलाई म चट्ट कट गरिदिइहाल्छु। र यहाँभित्र हेर्नुहुन्छ भने हामीले मजाले यसलाई बट्टाबाट अब भित्र अर्को बट्टा निकाल्दैछौँ। ल यहाँ पनि तपाईँ हेर्नुहुन्छ भने यहाँ पक्क उठाउनु मिल्दो रहेछ। पहिला हेरौँ यहाँभित्र चाहिँ के छ हेरौँ है। अब हो यहाँभित्र कभर पनि तपाईँले पाउनु हुँदो रहेछ है। यहाँभित्र अरू केही छैन। यहाँ हेरौँ, फोन मैले मेरो हातमा परिसकेको छ। फोनभन्दा पहिला बट्टाभित्र अरू के छ हेरौँ। बट्टाभित्र तपाईँले हेर्नुहुन्छ भने टाइप सीबाट टाइप सीको केबल पाउनुहुन्छ। ओहो कस्तो मजाको सिम निकाले, अर्कै खालको सिम पिन चाहिँ यस्तो रहेछ। तपाईँले केही कागज छ तपाईँलाई, यो बुकलेट भनौँ, क्विक स्टार्ट गाइड पनि तपाईँले यसमा पाउनुहुन्छ। सेफ्टी प्रिकसनहरू त्यसमा लेखिएको छ भने अरू बट्टामा केही पनि छैन। तर मैले यो बट्टा अलिक ठुलो हुँदाखेरि चाहिँ कमसेकम यसमा एडप्टर हालिदिएको छ कि जस्तो लागेको थियो, तर तपाईँले यसमा एडप्टर पाउनुहुन्न। अब आउँ यो फोनमा राखिएको यो बटर पेपरलाई चट्ट म निकाल्दैछु। टक्क मैले पिल गरिदिएको छु। अब हेर्नुहुन्छ भने फोन तपाईँले देख्न सक्नुहुन्छ। हो ल हेर्नुहोस्, यस नथिङको फोनको स्टाइल अलिक बेग्लै छ है। त्यसमा पनि CMF उसको चाहिँ सिस्टर कन्सर्न पनि हो। र नथिङको एउटा बेग्लै हाइप छ भने यो CMF को पनि बेग्लै किसिमको हाइप तपाईँले पाउनुहुन्छ। र यो फोन हेर्दाखेरि यस्तो मजाको फिनिसिङ तपाईँले पाउनुहुन्छ नि। र पछाडिपट्टि तपाईँले मजा मजाको 3-4वटा स्क्रु पाउनुहुन्छ, एउटा दुईवटा तीन चार चारवटा स्क्रु छ। यसमा तपाईँले पछाडिको ब्याक कभर पनि चेन्ज गर्न सक्नुहुन्छ। तलपट्टि हेर्नुहुन्छ एउटा सर्कल पनि पाउनुहुन्छ। यसलाई चाहिँ हामीले खोलेर हाम्रो जुन डोरी झुन्डाउने काम पनि यसमा गर्छौँ, जसमा चाहिँ आइडी कार्ड बोके जस्तो या तपाईँले हातमा फोन झुन्ड्याउनु पऱ्यो भने त्यो कामको लागि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। र पछाडिपट्टि हेर्नुहुन्छ तपाईँले 3टा क्यामेरा पनि देख्नु भएको छ। र यहाँ माथिपट्टि आएको चाहिँ 8 मेगापिक्सलको वाइड एङ्गल क्यामेरा तपाईँले पाइराख्नु भएको छ भने त्यस्तै यहाँ दुईवटा क्यामेरा चाहिँ एउटा मेन क्यामेरा तल 50 मेगापिक्सल छ भने अर्को चाहिँ तपाईँले 2x जुमको क्यामेरा तपाईँले पाउनुहुन्छ, जुन पनि 50 मेगापिक्सलकै छ। र यसलाई निकाल्ने फोटो त राम्रो आउँछ भने तपाईँले भिडियो पनि तपाईँले 4K मा 30 फ्रेमसम्मको खिच्न सक्नुहुन्छ। र त्यस्तै तलपट्टि सानो एउटा फ्ल्यास लाइट पनि राखिएको छ है। र स्लो मोसनकै कुरा गर्ने भने तपाईँले यही क्यामेराबाट तपाईँले 120 फ्रेमसम्म तपाईँले फुल HD video निकाल्न सक्नुहुन्छ। सो भनेपछि अब नर्मली हामीले एकदमै धेरै महँगो पर्ने फोन किन्नु परेन दामी दामी भिडियो र दामी दामी फोटो निकाल्नको लागि। र ब्याक साइड त तपाईँले देखिहाल्नु भने यसको ओभरअल साइडमा हेर्ने भने तपाईँले यसमा अब यो साइडमा हेर्नुहुन्छ भने भोल्युम अप डाउनको बटन तपाईँले पाउनुहुन्छ। त्यस्तै हेर्नु चाहिँ पावर स्विच अनको बटन तपाईँले पाउनुभयो भने एउटा नयाँ की तपाईँले यसमा एड गरिएको छ है। यसो हेर्दाखेरि आइफोनमा एक्सन बटन जस्तै छ भने यसमा तपाईँले क्लिक गर्नुभयो भने मजाले यो फोनभित्रकै अर्को दुनियाँमा यो कीले पुर्याइदिन्छ। र तलपट्टि हेर्नुहुन्छ भने तपाईँले स्पिकरको लागि र माइक्रोफोनको पाल तपाईँले पाइराख्नु भएको छ भने त्यस्तै टाइप सीबाट चार्ज गर्ने पोर्ट पनि तपाईँले पाउनुहुन्छ। र यहाँभित्र राखिएको टाइप सी पोर्ट जुन यो केबल तपाईँले पाउनुहुन्छ यसले 33 वाटसम्मको चार्जिङ सपोर्ट गर्छ। र यसलाई एक्चुली फुल चार्ज गर्न करिब करिब 60-65 मिनट तपाईँलाई लाग्न सक्छ। र यहाँ राखेको ब्याट्री तपाईँले 5000 mAh को पनि पाउनुहुन्छ, जसले तपाईँले होल डे ढुक्कसँग यो फोनलाई चलाउन सक्नुहुन्छ। र यसमा रिभर्स चार्जिङ पनि छ जुन चाहिँ 5 वाटसम्म सपोर्ट गर्दछ। अब यो फोनको हामीले पछाडि दायाँ बायाँ वरिपरि त हेऱ्यौँ भने अब अगाडिपट्टि कस्तो छ, यो फोनको स्क्रिनकै साइज कुरा गर्नु तपाईँले 6.77 इन्चको तपाईँले पाउनुहुन्छ। अगाडिको स्क्रिन पनि तपाईँले फुल फ्लेक्जिबल एमोलेड डिस्प्ले पाउनुहुन्छ, जसको रिफ्रेस रेट पनि तपाईँले 120 हर्जको पाइराख्नु भएको छ, जसले गर्दाखेरि कुनै पनि चिज डिस्प्ले हामीले हेर्नु पऱ्यो र स्क्रिनलाई स्क्रोल गर्नु पऱ्यो भने नो ल्याकिङसँग तपाईँले प्रष्टसँग यसमा डिस्प्ले हेर्न सक्नुहुन्छ। र ब्राइटनेसकै कुरा हेर्नु तपाईँले यसमा पिक 3000 निटको ब्राइटनेस तपाईँले पाउनुहुन्छ। र कलर पनि यति एकुरेसन छ कि 1 बिलियन कलर तपाईँले यसमा पाउनुहुन्छ, जसबाट हामी एकदम एकुरेट कलर पनि यो डिस्प्लेमा हेर्न सक्छौँ। र साथै यही स्क्रिनमा तपाईँले अलवेज अन डिस्प्ले पनि पाउनुहुन्छ। र यहाँ माथि राखिएको ग्लास पनि तपाईँले पान्डा ग्लास पाउनुहुन्छ, जुन प्रोटेक्टिभ ग्लासमै आउँछ भने त्यस्तै यो माथि तपाईँले किन्दा त यसमा स्क्रिन प्रोटेक्टर त लागेरै आउँछ। र फोन किन्दा तपाईँले कभर पनि साथैमा पाउनुहुन्छ। भनेपछि नथिङ फोन किनेपछि दायाँ बायाँ केही होइन, खालि एउटा एडाप्टर चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। यो स्क्रिन यति मजाको छ कि तपाईँले स्क्रिनभित्र तपाईँले फिङ्गर प्रिन्ट सेन्सर पनि पाउनुहुन्छ। र साथै यसमा अब फेस आइडी त नबन्नु, तपाईँले फेस अनलक अप्सन पनि तपाईँले यो फोनमा पाउनुहुन्छ। र अगाडिपट्टि राखेको जुन क्यामेरा छ यसमा तपाईँले 16 मेगापिक्सल क्यामेरा पाउनुहुन्छ भने यसबाट तपाईँले वेब क्यामिङ या तपाईँले भिडियो कलिङ जस्तै समय सेल्फी फोटो पनि मजाको निकाल्न सक्नुहुन्छ र अगाडिबाट फुल HD video पनि यसले रेकर्ड गर्दछ। अब यो फोन त हामीले मजासँगले वरिपरि बाहिरभित्र हेरिसक्यो भने यो फोन चल्छ चाहिँ कसरी भने यसमा इन्जिन चाहिँ कस्तो छ तपाईँले पाउनुहुन्छ। इन्जिनकै कुरा गर्ने भने तपाईँले यसमा दुईवटा भेरिएन्ट पाउनुहुन्छ। एउटा कुरा गर्नुहुन्छ भने 8 GB ऱ्यामका साथ तपाईँले 128 GB storage र 256 पाउनुहुन्छ भने यसमा भएको चिप्सकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा 4 न्यानोमिटरको मिडियाटेकको डाइमेन्सिटी 7300 प्रो चिप्स तपाईँले यसमा पाउनुहुन्छ, जसले 5G पनि मजाले सपोर्ट गर्छ। अब यो फोनको कलरै कुरा गर्ने भने तपाईँले सेतो र कालो त पाउनुहुन्छ भने अर्को यो फोनको एकदमै मजाको चलेको भाइबी कलर जसलाई भन्छ ओरेन्ज कलर पनि तपाईँले यो मोडलमा पाउनुहुन्छ। र यो फोनमा तपाईँले तल र माथि HD microphone पनि राखेको छ, जसले रेकर्ड गर्न पनि मजै आउँछ। यसमा चाहिँ अल्ट्रा भोल्युम लेभलको स्पिकर पनि राखेको छ। यसको मतलब के हो भने रुममा मजाले लाउडमै तपाईँले गाना या युट्युब हेर्न सक्नुहुन्छ है। र साथै यो फोनमा तपाईँले NFC पनि सपोर्ट गर्छ। र ब्लुटुथ र वाइफाईकै कुरा गर्ने भने यसमा वाइफाई 6 पाउनुहुन्छ भने तपाईँले ब्लुटुथ चाहिँ 5.3 पाउनुहुन्छ। यसमा GPS पनि इनबिल्ट छ, जसले गर्दा लोकेसन ट्र्याक गर्न पनि सजिलो हुन्छ है। र यो फोनमा तपाईँले एन्ड्रोइड 15 भर्सन पाउनुहुन्छ, जसमा नथिङको OS 3.2 छ भने यसमा सेक्युरिटी अपडेट तपाईँले 6 इयर्स पाउनुहुन्छ भने नथिङको एन्ड्रोइड अपडेट चाहिँ तपाईँले 3 इयर्ससम्म गर्न सक्नुहुन्छ। अब यो फोनको ड्युरेबिलिटीकै कुरा गर्ने हो भने यसमा तपाईँले IP54 resistance तपाईँले पाउनुहुन्छ, जसलाई कुरा गर्ने हो भने तपाईँले 20 मिनटसम्म यो पानीमा डुबाएर राख्दाखेरि पनि यसमा कुनै पनि किसिमको प्रब्लम छैन। र यो फोन कतिको दह्रो छ भने 600 न्युटनले यसलाई एकदम फोर्सली टच गरेर हेर्दा पनि यो फोनमा कुनै पनि किसिमको प्रब्लम छैन, भनेपछि त्यो लेभलको पनि फोर्स टेस्टेड यो फोनमा भइसकेको छ। र साथै कुरा गर्नुहुन्छ तपाईँले यो साइड साइडमा भएका नबहरू तपाईँले कीहरू चलाइराख्नुहुन्छ, टक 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 गरिरहन्छ, यो पनि 2,50,000 टाइमसम्म टेस्टेड छ। भनेपछि तपाईँसँग बजेट कम छ, फोन दामी चलाउन मन छ भने तपाईँको इच्छा चाहिँ अब यो CMF फोनले पुरा गरिदिनेवाला छ, जसको लागि तपाईँले यो भिडियोको तल राखिएको लिङ्कमा क्लिक गरेर यसको अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो ओली स्टोरको कुनै पनि स्टोरमा गएर तपाईँले यो फोनलाई लिन सक्नुहुन्छ। खालि आइफोन मात्रै होइन है, अब नथिङको CMF phone पनि हाम्रो स्टोरमा पाउँछ। यो फोनको दाम कति जस्तो लाग्छ होला त तपाईँलाई? यो फोनको दामकै कुरा गर्नु पऱ्यो भने तपाईँलाई पक्कै पनि लाग्छ धेरै होला, किनभने ओली स्टोरमा अनबक्सिङ गरेको प्रोडक्टको दाम लास्टै महँगो पर्छ होला। तर त्यस्तो होइन, यो जुन CMF को आएको फोन 2 प्रो छ नि, यसको दामको कुरा गर्नु तपाईँले 35,000 र 40,000मा एक एक रुपियाँ कम छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।